हामीले सदनमा आवाज उठाएका छौँ। अहिले काठमाडौँ लगायत देशभरि ग्यासको अभाव देखिएको छ। सरकार भन्छ विगतभन्दा धेरै सप्लाई भइरहेछ, तर बजारमा ग्यास छैन भन्दा सरकारले ढाँटिरहेछ या सरकारलाई व्यापारीले टेरिरहेको छैन भन्ने नै देखिन्छ एकातिर। अर्कोतिर सरकारको सप्लाई जसरी भनिरहेछ त्यति धेरै सप्लाई नभएको देखिन्छ। यदि सप्लाई भएको हो भने उपभोक्ताले अथवा जनताले पर्याप्त मात्रामा सुलभ ढङ्गले ग्यास पाउनुपर्छ। यसमा हामी सदनमा ध्यानाकर्षण गराएका छौँ, आवाज उठाएका छौँ। प्रतिपक्ष मात्रै होइन कि सत्तापक्षका मान्यज्यूहरू पनि बोल्न बाध्य हुनुभएको छ, बोलिराख्नु भएको छ। र यदि साँच्चीकै सप्लाई भएको हो भने कहाँ गएको छ त? यो चाहिँ वितरण किन राम्रोसँग भइरहेको छैन? या त कतै लुकाइएको छ, या चाहिँ कालोबजारीको लागि चाहिँ कसैले चाहिँ लुकाएर बसेको छ, या चाहिँ कृत्रिम अभाव सिर्जना गरेको छ भन्नु पर्यो। होइन भने सरकारले नागरिकको यो चाहिँ ग्यास सम्बन्धी ग्यास पाउने अधिकारलाई कुण्ठित गरेको छ। त्यति मात्रै होइन, यस्तो बर्खा झरीमा लाइन लाएर दिनभरि मुस्किलले चाहिँ एउटा सिलिन्डर ग्यास पाउने, त्यो पनि नपाएर फर्किराखेको मिडियामा चाहिँ हृदय विदारक खालकै दर्दनाक खालको जो दृश्यहरू देखिरहेको छ, यो चाहिँ असाध्यै नमिठो नराम्रो अवस्था छ। सरकारको गम्भीर ध्यानाकर्षण होस्।